दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। कोरोना महामारीका कारण पशुपति क्षेत्र बन्द हुने भएकाले हरितालिका तीजमा पशुपति मन्दिरमा दर्शन गर्न नआउन भक्तजनहरूलाई पशुपति क्षेत्र विकास कोषको आग्रह। मन्दिरको वरपर नाचगान र पूजाआजा गर्न पनि निषेध। कोरोनाका कारण थप 6 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या पुग्यो 126। राजधानी लगायत मुख्य सहरहरूमा संक्रमण बढ्दै। काठमाडौँ, भक्तपुर र ललितपुरबाट निषेधाज्ञा उल्लङ्घन गरेको अभियोगमा 1170 जना विरुद्ध प्रहरीद्वारा कारबाही। बिना काममा निस्किएका 415 वटा दुई पाङ्ग्रे र 179 वटा चार पाङ्ग्रे सवारी साधन नियन्त्रणमा। काठमाडौँ उपत्यकाभित्र स्थानीय प्रशासनले निषेधाज्ञा जारी भएको भन्दै बैंकका कर्मचारीलाई सडकमै रोकिएपछि सम्पूर्ण बैंकहरू बन्द। निश्चित बैंकका शाखाहरू मात्र खोल्न नेपाल राष्ट्रिय बैंकद्वारा निर्देशन। अछामको कैलाश खोलाको बाढीले स्थानीय सैनी बजार बगाउँदा 11 जना अझै बेपत्ता। मृत्यु भएका 6 जना मध्ये 3 जनाको मात्रै शनाखत। आफ्नो कार्यालयमा मौलिक हक कार्यान्वयन गर्नका लागि बनाउनु पर्ने नियमावलीलाई प्राथमिकतामा राखेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर तुम्बा हाम्फेको भनाई। नेपाल कृषि विधेयक लगायतका साथबाट विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति। र महानगरीय ट्राफिक प्रहरी महाशाखामा कार्यरत 17 जना प्रहरी कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमित भएका प्रहरी कर्मचारी क्वारेन्टाइनमा। अब न्युज विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 707 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको कोरोना परीक्षणका क्रममा 192 महिला र 515 पुरुष गरी थप 707 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। काठमाडौँ, मकवानपुर, सप्तरीका एक एक जना र पर्साका 3 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 126 जना पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै बिहिवार थप 264 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 17,964 जना पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 11,768 रहेको छ। कोभिड-19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 264 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 17,964 जना हुनुहुन्छ। एकमा उदयपुरमा 4 जना, झापामा 1 जना, तेह्रथुममा 9 जना, धनकुटामा 1 जना, मोरङमा 9 जना र सुनसरीमा 13 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 31, पर्सामा 55, बारामा 8, महोत्तरीमा 15, रौतहटमा 6, सप्तरीमा 19, सर्लाहीमा 93 र सिराहामा 21 हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 174, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 1, दोलखामा 2, धादिङमा 2, नुवाकोटमा 3, भक्तपुरमा 8, मकवानपुरमा 25, ललितपुरमा 18, सिन्धुपाल्चोकमा 1, सिन्धुलीमा 1 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 19, गोर्खामा 1, तनहुँमा 2, नवलपरासी पूर्व 3, बागलुङमा 8, स्याङ्जामा 1, कपिलवस्तुमा 30, गुल्मीमा 3, दाङमा 4, प्युठानमा गुल्मीमा 3 र प्रदेश 5 मा दाङमा 4, प्युठानमा 1, बर्दियामा 2, बाँकेमा 16, रूपन्देहीमा 18 र रोल्पामा 1 जना हुनुहुन्छ।
कर्णाली प्रदेशमा कालीकोटमा 1, जाजरकोटमा 1, दैलेखमा 19, रुकुम पश्चिममा 1, सल्यानमा 1 र सुर्खेतमा 1 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 31, कैलालीमा 1, डडेलधुरामा 2, डोटीमा 16, दार्चुलामा 1, बझाङमा 1 र बैतडीमा 1 गरी जम्मा 707 जना, त्यसमध्ये महिला 192 र पुरुष 515 जना हुनुहुन्छ। गएको 24 घण्टामा निधन हुनुहुनेको संख्या 6 छ। काठमाडौँको 1 महिला हुनुहुन्छ, मकवानपुरको 1 पुरुष हुनुहुन्छ, सप्तरीको 1 पुरुष हुनुहुन्छ र पर्साको 1 महिला र 2 पुरुष गरी जम्मा 2 महिला र 4 पुरुष गरी 6 जना हुनुहुन्छ। यसरी आजसम्म मृत्यु हुनेको संख्या 126 पुगेको छ।
हाल सक्रिय संक्रमितको संख्या 11,555 जना रहेका छन् भने 11,768 जना क्वारेन्टाइनमा रहेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले आफ्नो कार्यालयमा मौलिक हक कार्यान्वयन गर्नका लागि बनाउनु पर्ने नियमावलीलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। पदबहाली पश्चात पछिल्लो 6 महिनामा मन्त्रालयबाट सम्पादित कार्यहरूको जानकारी दिन बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुम्बाहाम्फेले मौलिक हक कार्यान्वयनका लागि बनाउनु पर्ने 14वटा नियमावलीमध्ये 11वटा नियमावलीहरूको मस्यौदामा मन्त्रालयले सहमति दिएको जानकारी दिनुभयो। त्यस्तै आवासको अधिकार सम्बन्धी नियमावली मन्त्रालयको सहमतिकै क्रममा रहेको उहाँले बताउनुभयो। उहाँले नेपालको संविधान बमोजिमको कानून निर्माण गर्ने दिशामा राज्यको तीनवटै तहलाई सहयोग पुर्याउने उद्देश्यले प्रदेशले बनाइएका कानूनहरूको अध्ययन गरेको र कानूनहरूको सुदृढीकरणका कारण सम्बन्धमा मन्त्रालय प्रदेशसँग छलफल भएको जानकारी दिनुभयो। त्यस्तै सन्धि सम्पन्न गर्ने कामलाई स्पष्ट गर्न सो सम्बन्धी निर्देशिका मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा आएको उहाँले बताउनुभयो।
मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति बनाउनु पर्ने नियमावलीलाई हामीले अगाडि बढाएर यसरी सम्पन्न गर्ने काम गरेका छौँ भन्ने कुरा यहाँ म जानकारी गराउन चाहन्छु। मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति नियमावली कम्प्लिट हामीले सम्पन्न गर्ने कामहरू गरेका छौँ र तीनटा बाँकी छ मैले भने र बाँकी कुराहरू हामीले गरिसकेका छौँ। र नेपालको सन्दर्भमा हामीले मौलिक हकसँग जोडिएका कुराहरूलाई कार्यान्वयन गर्ने, ऐनलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि यसलाई मैले अलिक हाइलाइट गरेर यहाँलाई सुनाउँदैछु अथवा जानकारी दिँदैछु। र मैले पदभार ग्रहण गरिसके पछाडि केही कामहरू हामीले गरेका छौँ। मैले केही कामहरू भनिरहँदाखेरि त्यो देशको निम्ति, यो मुलुकको निम्ति महत्त्वपूर्ण ऐनहरू, नियमावलीहरू, हामीले अध्यादेश, यी विभिन्न विषयहरूलाई हामीले अगाडि सारेका छौँ, जसको बारेमा यहाँलाई विस्तृत रूपमा यो हार्ड कपी नै यहाँलाई उपलब्ध गराउने म यहाँलाई जानकारी गराउँछु। र यसरी हामीले यति काम गरिरहँदाखेरि यस मन्त्रालयले विभिन्न कामहरू गर्ने सन्दर्भमा यी कामहरू हामीले गरेका छौँ। र विशेष गरेर अब भर्खरै अर्थात् हामीले यस मन्त्रालयबाट स्थानीय तह, प्रदेश र ती दुई तहहरूले बनाएको ऐनहरूलाई विस्तृत अध्ययन गरेर हाम्रा यहाँका कर्मचारीहरूले जिम्मेवारी लिएर त्यो कामहरू सम्पन्न गरेको कुराहरू थियो, त्यो पनि हामीले सार्वजनिकरण गरेका थियौँ हामीले।
मन्त्री तुम्बाहाम्फेले पशु कल्याण ऐन, नेपाल कृषि विधेयक, रोग नियन्त्रण केन्द्र सम्बन्धी विधेयक लगायत 7वटा विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिइएको जानकारी दिनुभयो। उहाँका अनुसार 19वटा विधेयक तथा अध्यादेशको मस्यौदामा तर्जुमा सहमति भएको, 28वटा नियमावलीको मस्यौदामा तर्जुमा सहमति दिएको र 9वटा गठन आदेशमा तर्जुमा सहमति दिएको छ। काठमाडौँ उपत्यकाभित्र स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको भन्दै कार्यालय हिँडेका बैंकका कर्मचारीलाई बीच सडकमा नै रोकेपछि बिहिबार सम्पूर्ण बैंकहरू बन्द भएका छन्। प्रहरीको हस्तक्षेपपछि बिहिबार बैंकका र बैंकहरू बन्द गरिएको बैंकर्स संघले जनाएको छ।
कार्यालय हिँडेका कर्मचारीलाई कार्यालय जान पनि नदिने तथा घर फर्कन पनि नदिने गरी रोकेर राखेपछि काम गर्ने वातावरण नभएको सङ्घले जनाएको छ। बैंक नै बन्द हुने अवस्था आएपछि नेपाल राष्ट्रिय बैंकले कर्मचारीलाई नरोक्न पहल गरेको थियो। कार्यालय हिँडेका वा कार्यालयबाट घर फर्किएका बैंक कर्मचारीहरूलाई अब नरोक्ने प्रहरीले जनाएको छ। बिहिबारदेखि जारी निषेधाज्ञामा बैंकका कर्मचारीहरूलाई बैंकको परिचय पत्रका आधारमा कार्यालय जान आउन दिने आदेश भएको थियो। तर बिहिवार बिहानै प्रहरीले बैंकका कर्मचारीहरूलाई बाटोमा नै रोकेपछि बैंकरहरू आक्रोशित बनेका थिए। अब भने प्रहरीले बैंकको परिचय पत्र देखाएपछि नरोक्ने बताएको छ। बैंक तथा वित्तीय संस्थाहरू पनि अति आवश्यक अन्तर्गत पर्ने भएकाले नेपाल राष्ट्रिय बैंकले निश्चित बैंकका शाखाहरू खोल्न निर्देशन दिएको थियो। पशुपति क्षेत्र विकास कोषले हरितालिका तीजमा पशुपति मन्दिरमा दर्शन गर्न नआउन आग्रह गरेको छ। कोरोना महामारीका कारण पशुपति क्षेत्र बन्द हुने भएकाले घरमा नै हरितालिका तीज मनाउन कोषले आग्रह गरेको हो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले मन्दिरको वरपर पनि नाचगान र पूजा आजा निषेध गरिएको भन्दै घरबाटै पशुपतिनाथको दर्शन गर्न सुझाव दिनुभयो। पर्वहरु बन्द गर्ने अवस्था यसअघि नआएको भन्दै उहाँले यसपटक भने बाध्यात्मक व्यवस्था गर्नु परेको बताउनुभयो। खतिवडाले मन्दिरमा आएर भिडभाड गर्दा कोरोना संक्रमणको जोखिम रहेको भन्दै पशुपतिनाथको बाहिर घेरा भन्दा भित्र कसैलाई पनि प्रवेश नगराउने जानकारी दिनुभयो।
रूपमा जगजाहेर भएको विषय हो। अहिले लकडाउन भएको किन भन्ने कुरा कोरोनाको महामारीको कारणले गर्दा सर्वत्र लकडाउन भइरहेकै अवस्था छ। मन्दिर क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा लकडाउन नगरिएमा वा मन्दिरलाई लकडाउन गरेर नराखिएमा त्यहाँबाट सङ्क्रमण हुन सक्ने प्रबल सम्भावनाहरू बढी देखिन्छन्, किनभने यो भिडभाड हुने क्षेत्र नै हो। भक्तहरू र भगवानको सम्बन्ध च्यातै अन्योन्याश्रित सम्बन्ध हुन्छ, तर यो सम्बन्धलाई कोरोनाले छुट्याइदिएको छ। यो किनभने भौतिक दूरी कायम राखेर बस्नुपर्ने बेला भएको कारणले गर्दा पनि र नेपाल सरकारले निर्देशन गरेर विशेष गरी भिडभाड हुने क्षेत्रहरू, विशेषतः ठुला मन्दिरका क्षेत्रहरूलाई लकडाउन नखोलिएको अवस्था भइरहेको र वर्तमानमा त पुनः लकडाउन सुरुवात भएको अवस्था भएको हुनाले पनि मानव स्वास्थ्यलाई सबभन्दा बढी ध्यानमा राखेर हामीले यो कोरोनाको सङ्क्रमण नफैलियोस् भन्नका निमित्त पनि हरितालिका तीज जस्तो महान पर्वमा समेत यो लकडाउन नखोल्ने नै भएका छौँ। र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि नारीवर्ग हुनुहुन्छ, उहाँहरूलाई भगवान महादेवको दर्शन गर्न पाउने अवस्था रहेन। तसर्थ उहाँहरूले घरमै बसेर भए पनि मानसी पूजा गरेर, भावदर्शन गरेर भए पनि भगवानप्रति सदा समर्पित भइरहनु पर्ने अवस्था सिर्जना हुन सक्दछ। मलाई लाग्दछ मन्दिरको वरिपरि आएर नाचेर खेलेर हरितालिका तीज मनाउँदा जुन प्रकारको पुण्य उहाँहरूले पाउनुहुन्थ्यो त्योभन्दा बढी पुण्य यसपटक पाउनुहुनेछ, किनभने यो सबैका हितका निमित्त गरिएको विषय रहेको छ। त आजबाट त लकडाउन पुरै सुरुवात भएको छ। आज 4 गतेको दिन, भोलि विशेष त हरितालिका तीजको महत्त्वपूर्ण दिन रहेको छ। हिजोको आज नै हामी जबरजस्ती गरेर घरबाट निस्किएर मन्दिरमा आयौँ वा भिडभाड गऱ्यौँ, एकअर्कामा नजिक रह्यौँ, सामाजिक दूरी कायम गरेनौँ, सरकारले भनेको मानेनौँ, निर्देशन अवलम्बन गरेनौँ, अब अवज्ञा गऱ्यौँ भनेदेखि त हाम्रै जीवन क्षति हुन्छ, यो प्रश्न रहेको छ। त्यसैले गर्दा भगवानको दर्शन गर्नको लागि बाहिरी घेरा जुन रहेको छ, जहाँ हामीले मानवहरूलाई प्रवेश निषेध गरेका छौँ, अहिले नित्य पूजाका पुजारीहरूलाई मात्रै भित्र प्रवेश गरेका छौँ, त्यो घेराभन्दा बाहिरपट्टि आउनको लागि हामीले कसैलाई पनि रोक लगाएका छैनौँ। तर आउँदाखेरि पनि आफ्नै स्वास्थ्यलाई पहिले ध्यान दिएर आफूले आफ्ना परिवारहरूको भविष्य हेरेर त्यो अनुसारको व्यवस्थापन गरेर आउनुहुनेलाई हामीले कतै रोकटोक गर्दैनौँ। आएर ढोकामा पूजा गर्दाखेरि उहाँहरूलाई मन सन्तोष हुन्छ भने हामीले त्यसमा रोकावट गर्ने कुनै कारण छैन। तर आफूले आफूतिर फर्किनु पर्यो। आफूभन्दा पछाडिपट्टि आफ्नो परिवार कति छ, आफ्ना साथी सङ्गीहरू कति छन्, देशका जनताहरूको स्वास्थ्य कसरी जोडिएको छ, यो सबै कुरालाई चिन्तन गरेर नै सरकारले लकडाउन गरेको हो। यस अवस्थामा हामीले घरभित्रै बसेर, घरभित्र पनि आफ्ना परिवारबिचमा पनि टाढा सामाजिक दूरी मेन्टेन गरेर, भौतिक दूरी मेन्टेन गरेर मात्रै पर्व मनायौँ भने यो पर्वको सार्थकता हुन्छ होला।
यसअघिका वर्षहरूमा भने कोषले हरितालिका तीजको तयारी हप्ता अघिदेखि नै गर्दै आएको थियो। पशुपतिको मन्दिरमा हरेक वर्ष हरितालिका तीजको भव्य मेला लाग्ने गरे पनि यस वर्ष कोरोना महामारीका कारण रोकिएको हो।
उपत्यकाका 3 जिल्लामा बिहिबारदेखि अत्यावश्यक बाहेकका सबै गतिविधिमा निषेध गरिएको छ। मध्यरातदेखि लागू भएको निषेधाज्ञाको आदेश अनुसार प्रहरीले अत्यावश्यक बाहेकका गतिविधिमा कडाई गरेको छ। अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी बाहेकका काठमाडौँ उपत्यकाभित्र सवारी प्रवेशमा समेत निषेध गरिएको छ। जिल्लाभित्रका सबै प्रकारका निजी तथा सार्वजनिक यात्रु बाहेक सवारी साधन समेत सञ्चालन गर्न रोक लगाइएको छ। सवारी साधन सञ्चालनका लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास, मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने काम लगायतका लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न समेत निषेध गरिएको छ। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा लगायतका जमघट हुने गतिविधि समेत सञ्चालन गर्न रोक लगाइएको छ। अत्यावश्यक कामका लागि घर बाहिर निस्किनु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग र न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। आदेशको उल्लङ्घन भएमा, आदेशको पालना गर्ने गराउने काममा अवरोध भएमा जोसुकैलाई पनि प्रचलित कानून अनुसार कारबाही गरिने जनाइएको छ। स्थानीय प्रशासनले लगाइएको निषेधाज्ञा उल्लङ्घन गरेको अभियोगमा 1170 जना कारबाहीमा परेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरबाट निषेधाज्ञाको समयमा सडकमा निस्किएको अभियोगमा उनीहरूलाई कारबाही गरिएको हो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलका अनुसार उनीहरूलाई 2 घण्टा सडकमा होल्ड गराएर छाडिएको छ। बिहिबारबाट प्रशासनले उपत्यकाका 3 जिल्लामा साताव्यापी निषेधाज्ञा लागू गरेको छ। पहिलो दिनमा बिना काम निस्किएका 415वटा 2 पाङ्ग्रे र 179वटा 4 पाङ्ग्रे सवारी साधनलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सवारी साधनको हकमा स्क्रिनिङ गर्छौ, चितबुझ्दो जवाफ नआए कानुनी कारबाही पनि हुन सक्छ, पोखरेलले भन्नुभयो। अछामको रामारोशन गाउँपालिका 5मा कैलाश खोलाको बाढीले स्थानीय सैनी बजार बगाउँदा बेपत्ता भएका 11 जना अझै भेटिएका छैनन्। कैलाश खोलामा आएको बाढीले बस्ती बगाउँदा 17 जना बेपत्ता भएका थिए। तीमध्ये 6 जनाको शव बुधबार साँझसम्म भेटिएको थियो। अझै 11 जना बेपत्ता रहेको र उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। मृत्यु भएका 6 जना मध्ये अहिलेसम्म 3 जनाको मात्रै शनाखत भएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक थापाका अनुसार अछाम रामारोशन गाउँपालिका 4 का 12 वर्षीय नवीन साउद, वडा नम्बर 5 का अन्दाजी 33 वर्षीय गौरी शाह र चन्द्र साउद मृत अवस्थामा फेला परेका थिए। अन्य 3 जनाको अझै शनाखत हुन नसकेको उहाँले जानकारी दिनुभयो। मृतक नवीन साउदको शव परिवारलाई बुझाइएको छ भने 5 जनाको शव जिल्ला अस्पताल अछामको शवगृहमा राखिएको छ। उच्च जोखिममा रहेका 17 परिवारका करिब 70 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। उहाँहरूलाई हाल मेलेख गाउँपालिका वडा नम्बर 5 स्थित नन्दादेवी आधारभूत विद्यालय र कैलेश्वरी पराबीमा राखिएको डीएसपी थापाले बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखामा कार्यरत 17 जना प्रहरी कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रहरी अस्पताल महाराजगञ्जमा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो। ट्राफिक प्रहरीका एकजना उच्च अधिकृतका अनुसार संक्रमित प्रहरीलाई क्वारेन्टाइनमा राखिएको छ। यसअघि पनि महाशाखाका 2 जनालाई संक्रमण देखेपछि एसएसपी भीमप्रसाद ढकाल सहित 375 जना क्वारेन्टाइनमा बसेका थिए। काठमाडौँको जडीबुटीमा मालवाहक ट्रकको ठक्करबाट एक पैदल यात्रुको मृत्यु भएको छ। काठमाडौँबाट भक्तपुर जाँदै गरेको ना 6 ख 2917 नम्बरको ट्रकले जडीबुटीको आकाशे पुल नजिकै पैदल यात्रीलाई ठक्कर दिएको थियो।
ठक्करको कारण सिन्धुपाल्चोक इन्द्रवती गाउँपालिका 3 घर भएका 44 वर्षीय धनबहादुर कार्कीको घटनास्थलमा नै मृत्यु भएको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले जनाएको छ। दुर्घटनापछि प्रहरीले ठक्कर दिने ट्रक र चालक सर्लाही हरिपुरका रेख बहादुर पोखरेललाई नियन्त्रणमा लिएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोरोना महामारीका कारण पशुपति क्षेत्र बन्द हुने भएकाले हरितालिका तीजमा पशुपति मन्दिरमा दर्शन गर्न नआउन भक्तजनहरूलाई पशुपति क्षेत्र विकास कोषको आग्रह। मन्दिरको वरपर नाचगान र पूजाआजा गर्न पनि निषेध। कोरोनाका कारण थप 6 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या पुग्यो 126। राजधानी लगायत मुख्य सहरहरूमा संक्रमण बढ्दै। काठमाडौँ, भक्तपुर र ललितपुरबाट निषेधाज्ञा उल्लङ्घन गरेको अभियोगमा 1170 जना विरुद्ध प्रहरीद्वारा कारबाही। बिना काममा निस्किएका 415वटा दुई पाङ्ग्रे र 179वटा चार पाङ्ग्रे सवारी साधन नियन्त्रणमा। काठमाडौँ उपत्यकाभित्र स्थानीय प्रशासनले निषेधाज्ञा जारी भएको भन्दै बैंकका कर्मचारीलाई सडकमै रोकिएपछि सम्पूर्ण बैंकहरू बन्द। निश्चित बैंकका शाखाहरू मात्र खोल्न नेपाल राष्ट्रिय बैंकद्वारा निर्देशन। अछामको कैलाश खोलाको बाढीले स्थानीय सैनी बजार बगाउँदा 11 जना अझै बेपत्ता। मृत्यु भएका 6 जना मध्ये 3 जनाको मात्रै शनाखत। आफ्नो कार्यालयमा मौलिक हक कार्यान्वयन गर्नका लागि बनाउनु पर्ने नियमावलीलाई प्राथमिकतामा राखेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर तुम्बा हाम्फेको भनाई। नेपाल कृषि विधेयक लगायतका साथबाट विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति। र महानगरीय ट्राफिक प्रहरी महाशाखामा कार्यरत 17 जना प्रहरी कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमित भएका प्रहरी कर्मचारी क्वारेन्टाइनमा। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।